लागेको थियो, सबैजनाको लागेको थियो, तर त्यो गलत हो है। यो सिंहदरबार जलाउनु गलत हो। अब फेरि अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुभयो है, जसलेको ठाउँमै गएर बसिरहनु भएको छ म्याम, कहिले पनि नेपाल उठ्दैन क्या, उठ्दै उठ्दैन। जसलेको ठाउँमा गएर फेरि अनि म त नयाँ बनाउँछु, 25 तले बनाउनु, 50 तले सिंहदरबार बनाउनु, त्यही ठाउँमा बनायो भने त्यो चाहिँ अलिक हुँदैन है। किनभने चाहिँ सतीले सरापेको देश भन्छ, तर त्यो होइन क्या। नेपाल जस्तो राम्रो देश कुनै पनि छैन। किनभने चाहिँ नेपालमा छ नि होइन, नेपालमा भनेको 3 करोड जनता छ है। त्यो नेपालमा धेरै सायद मलाई लाग्छ, के लाग्छ भन्दाखेरि हामीले चाह्यो भने 3 करोड जनताले नै सबै हामी ऋण तिर्दिन सक्छ क्या, हामी डिजर्भ गरिन्छ क्या। सिरियसली भनेको एक एक रुपियाँ उठाउँदा 3 करोड हुन्छ भने चाहिँ सय सय उठाउँदा कति हुन्छ? 1 अर्ब भयो कि कति भयो होइन र? अब त्यसले त अब जे नि बन्छ त। अब सबैजना अब पार्टी पार्टी भनेर मात्रै भएन नि त। पार्टीले खोइ केही त फलो नै गरेन, सिद्धान्त पनि फलो गरेन, कहिले पनि पार्टीले केही गरेन क्या। यत्रो वर्ष कति वर्ष भयो त ल, प्रचण्डले त्यत्रो 17,000 जना मान्छे मारेर बनाएको देश खोइ त नि के। अब फेरि नेक्स्ट टाइम पनि फेरि त्यही गर्ने जस्तै लागिरहेछ। अब जस्तै गगन थापा भयो, महेश बस्नेत भयो, उहाँहरूले बोलेको कुरा भनेको त्यो चाहिँ है तपाईँहरू मन्त्री भयो भनेर मात्रै है, म चाहिँ तपाईँहरूलाई लाइक गर्दैन है। किन भन्छ कि चाहिँ महेश बस्नेतले के भनेको छ, जेन्जीले के अरे, जेन्जीलाई घरबाट बाहिर निकाल्यो भने खाने पाउँदैन। ए हेलो महेश बस्नेत सर, म पनि जेन्जी नै हो क्या, 27 वर्ष पुगेँ, तर मैले 18 करोड नेपाल झिकेको भन्छ। सोच्नु न मैले कति डिजर्भ गरेको छु त ल भन्नु त लु। अब तपाईँको छोराछोरीले बरु खान नपाउला, त्यो आफ्नो ठाउँमा छ क्या होइन र, त्यो आफ्नो ठाउँमा छ। तर सबै जेन्जीले खान पाउँदैन भन्ने हुँदैन है। किन भनिसकेपछि जेन्जी भनेको 28सम्मको मात्रै रहेछ त होइन र। अब अहिले सुदन गुरुङ 36 भनिसकेपछि कसरी डिजर्भ गर्यो त? अनि अब जस्तै तपाईँहरू एउटा कुरा मलाई लागेको कुरा भनेको जस्तै मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा बढी घुसपेट भनेको मन्दिरमा हुन्छ जस्तो लाग्छ क्या है, मन्दिरमा हुन्छ। किन भनिसकेपछि मन्दिर कहिले पनि खाली हुँदैन क्या, मन्दिर कहिले खाली हुँदैन। किन भनिसकेपछि मन्दिरमा मान्छेहरू सधैँभरि मन्दिरमा मान्छेहरूले के प्रे गर्न जान्छ क्या, तर त्यहीँ बढी घुसपेट हुन्छ क्या। अब जस्तै तपाईँ कस्तो भन्दाखेरि अब मेडिकल लाइनमा पनि त्यस्तै हो, सबैमा घुसपेट छ हेर्नु, सबैजना अब मिल्नु पर्यो। अब जस्तै यहाँनिरको अब जतिजना नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजनालाई भित्र जेल खाली छ, सबैजनालाई जेलभित्र हालिदिउँ। अनि जब मान्छे निक्लिन्छ नि, हाम्रो रवि सरहरू निक्लिनुहुन्छ, उहाँहरूलाई चाहिँ अब काम गर्न लाउनु पर्यो नि त। बाघ भएर मात्रै भएन क्या सर, एजेन्डा मात्रै बोकेर भएन क्या। अब जस्तै तपाईँ नै सभापति मान्छे नै भित्र छ भनिसकेपछि अब पार्टी छैन, तपाईँले डिजर्भ गर्दैन क्या। किन भनिसकेपछि अब तपाईँ र जीबी राई भएर त ल भनौँ न, तपाईँलाई थाहा छ नि त जीबी राई कहाँ छ होइन र। अब अहिले तपाईँ बाहिर निस्किनु भएको छ नि त, जीबी राईलाई त लिएर आउनु पर्यो नि त होइन र। जीबी राईले लिएर आउनु पर्यो। हेर्नु सर, दुईजना बस्नुहोस्, जीबी राई र हाम्रो रवि सर बस्नुहोस्, दुईजनाले त्यो सर्ट आउट गरिदिँदा हुन्छ है। अब जस्तै तपाईँ कस्तो हुन्छ भन्दाखेरि यो प्रोटेस्टकोमा पनि तपाईँको को को भन्दाखेरि केपी ओली, अनि त्यहाँदेखि तपाईँको रमेश लेखक, यिनीहरू भनेको झुर हो। मैले भने त रमेश लेखकलाई त मैले भेटेको, किनभने चाहिँ म बाहिर जान लाग्दाखेरि 50 लाख रुपियाँ मेरो स्क्याम भयो है। अनि त्यतिखेर म उहाँसँग सिंहदरबारभित्र भनौँ न गृह मन्त्रालयभित्र म पसेँ। त्यसपछि अब तपाईँले हामी 3-4 जना मान्छे थियौँ, उहाँहरूले अब के गर्नुभयो भन्दाखेरि अब ल ठिकै छ नि त, तपाईँहरूको त्यस्तो भने अर्को सिआइबीले हेरिदिन्छ भनेर भन्नुभयो है। सिआइबीमा जाँदाखेरि तिमीहरूलाई निकाल्नको लागि पो भनेर भन्छ त, त्यो त भएन नि त होइन र। अब ज्ञानेन्द्र साई पनि अब धेरै बोलेर मात्रै भएन क्या ब्रदर, तपाईँले के चाहिँ डिजर्भ गर्छ यार, केही गर्दैन कसैले पनि। किनभने मान्छे भएपछि पैसा नखानु, पैसा खाने मान्छे कहिले पनि हुँदैन। पैसा खानुहुन्छ भने आउनुहोस् मसँग है, पैसा मसँग छ, म खुवाउँछु। किनभने नत्र एक चाक भात खाने हो यो पैसाहरू, यो यति धेरै करप्सनको पैसाहरू भनेको चाहिँ एक वर्षमै निकाल्न सकिन्छ है। कसरी निकाल्न सकिन्छ भनिसकेपछि अब राष्ट्र ब्याङ्कले, तपाईँको नेपाल राष्ट्र ब्याङ्क होइन त सबैभन्दा ठुलो ब्याङ्क, अब त्यो ब्याङ्कले चाह्यो भने निकाल्न सक्छ कि सक्दैन त अमिराहरूलाई? सक्छ नि है। अब जस्तै कस्तो भन्दाखेरि पहिल्यैदेखि चाहिँ तपाईँको हाम्रो मन्त्रीहरू भन्नुभएको छ, उनीहरू सबैको छानबिन गर्नु पऱ्यो क्या। अब कसैको घरमा ल शेरबहादुर देउवाको घरमा त्यत्रो जलो पैसा है, त्यो पैसाले पनि सराप छ है भनौँ न, ए के के भइरहेको छ नि त भने त। अब जस्तै तपाईँहरू जलेकै ठाउँबाट माथि उठ्नुहुन्छ, त्यो नराम्रो हो भनिसकेपछि अब त बालेन सरले बरु तपाईँको कबाडीहरू फाल्नु भएको छ भने बरु प्रधानमन्त्री चाहिँ त्यहाँनिर बनाउनु है, एउटा प्रधानमन्त्रीको तपाईँको क्वार्टर चाहिँ जलेको ठाउँबाट चाहिँ हुँदैन है, जलेको ठाउँबाट मान्छे कहिले पनि उठ्दैन क्या। किन भनिसकेपछि मलाई के लाग्यो भन्दाखेरि जस्तै तपाईँको कसो हर्क साम्पाङ अस्ति के होइन मन्त्री कि प्रधानमन्त्री बन्छु भन्दै आउनुभएको थियो नि उहाँ होइन, मन्त्री होइन त होइन, उहाँ प्रधानमन्त्री बनाउनु पर्ने खालको मान्छे हो क्या। उहाँले पनि त त्यहीँ भत्केकै ठाउँबाट चाहिँ स्टार्ट गर्नुहुन्छ नि होइन र। अनि उसको 6 महिना हो, 6 महिनामा के नै गर्ने हो र, फेरि ब्याक टु फेरि धरान होस्।
अनि त्यहाँदेखि तपाईँ कस्तो भन्दा म तरराको मान्छे हो है, मेरो तररा फेरि केही भएको छैन है, 19 नम्बर वडामा पनि केही भएको छैन, 20 नम्बर वडामा पनि केही भएको छैन। किन थाहा छ? किन भन्छ म त्यहाँको मान्छे हो क्या, होइन र? अब जस्तै मेरो पहाड घर बागाचोल है, अब त्यहाँनिर अझै पनि अब 20 वर्ष भइसक्यो घर छोडेको, अडिरहेछ भनिसकेपछि त राजयोग लिएर आएको रहेछु क्या मैले आफै क्या। म प्रेडिक्सन गर्न सक्छु, किनभने तपाईँहरूले मेरो इन्स्टामा हेर्नु होइन, 2025मा म केही न केही गर्छु भनेर आएको हो क्या म। किनभने योभन्दा अगाडि 7 महिना मलाई 30,000मा जेल हाल्यो, किनभने 3जना पुलिस होइन, अब चक्रपथको 3जना पुलिससँग म र मेरो दाइ ठुलो बाउको छोरा हामीलाई 3जनालाई जम्मा 30,000ले गर्दाखेरि 7 महिनाभित्र हुलेर अब जस्तै भन्नु नि 7 लाख हानिदियो ए, अब 30,000ले 7 लाख त त्यो त ओहो डिजर्भै गरेन नि होइन र? अब जस्तै लास्टमा नि 7 महिना राखेर सफाइ अरे, त्यो त भएन नि त, सरकारको भात खाइएन र, सरकारको पैसा सक्यो त हाम्रो त के सक्यो र होइन र? अनि के गरेको यो सरकारले? यो सरकार गलत छ है, घुँडा टेक्नुपर्छ है। एकजना एउटा लिडर आयो भने नि होइन घुँडा टेक्नुपर्छ सिरियसली भने, किन भनिसकेपछि जो मान्छेले पैसा खाँदैन त्यो मान्छे आयो भने प्रधानमन्त्री बन्नु भने नि होइन, जुनसुकै ठाउँमा पनि मैले भने त जुन ठाउँमा जानुपर्ने पैसा त्यो ठाउँमा गयो भने बन्छ कि बन्दैन त? अब बिचमा घुसपेट भयो भने पो बन्दैन त होइन र? त्यो हुनु दिनु भएन नि त, हुनु दिनु भएन। किन भनिसकेपछि तपाईँको कसरी हुन पैसा खाने मान्छे कोही पनि छैन भनिसकेपछि एक चाक भात र उयो मात्र है, एक चाक भात अनि सुत्ने खाट, त्यो बाहेक केही पनि छैन। किन भन्दाखेरि मेरो बाजेसँग नै थियो होला है, सम्पत्ति थियो होला, तर के गर्नु अघिल्लो दिन अब मैले चेकअप गराएर लिएर आएको मान्छे भोलिपटक बित्नु भयो, खोइ त केही गरेन त पैसाले होइन र? पैसा ठुलो कुरो होइन क्या, पैसा कमाउनु सिक्नुहोस्, सुरुमा 1 रुपियाँ कमाउनु, त्यसपछि 100 रुपियाँ कमाउनु, त्यसपछि 1000 कमाउनु, त्यसपछि लाख कमाउनु, लाख कमाइसकेपछि तपाईँहरू कहिले पनि डाउन हुँदैन। किनभने लाख कमाएको मान्छे नि होइन कहिले पनि डाउन हुँदैन, सिरियसली भनेको है। म 6-7वटा देश पनि घुमेर आइसकेँ है। फेरि किन भन्दाखेरि अब जस्तै जेनजी भनेर जस्तै त्यो मेरो बाबाको पैसाले गरेर मैले घुमेको होइन है। एउटा छोरा मान्छेमा हुनुपर्ने भनेको एउटा घर, गाडी, बुढी, छोराछोरी होइन र? त्योभन्दा बढी अरू के चाहियो त होइन र? त्यही भएर हो क्या यो सरकार गलत छ क्या, घुँडा टेक्नुपर्छ क्या सरकारले। एउटा एउटा राम्रो मान्छे राख्नु, प्रधानमन्त्री बनाउनु। एउटै प्रधानमन्त्रीको हातमा चाबी हुन्छ हो, प्रधानमन्त्रीको हातमा चाबी हुन्छ भने म पैसा खाँदिनँ, मलाई राखिदिनु है, मलाई राखिदिनु, जहाँ ठाउँमा आउँछ त्यहीँ ठाउँ पुऱ्याइदिन्छु होइन। जसले बिचमा घुसपेट गर्छ त्यसको खुट्टा काटिदिन्छु म है। किन भनिसकेपछि अब ऊ मारेको त छैन नि त, उद्योग मात्रै हो क्या, 10 वर्ष पछाडि फेरि आउँला क्या, किन खाने त? सरकारको पैसा खाने होइन क्या, सरकारको पैसा कहाँबाट आएको छ त्यो त्यहीँ आउनु पर्यो क्या। अब भनौँ न, अब मलाई के लाग्छ भन्दा मलाई प्रधानमन्त्री बनायो भने मेरो सल्लाहकार भनेको त टङ्कदाल हुनुपर्छ है। टङ्कदालले जति बुझेको कोही पनि छैन। रवि लामिछाने बाघ भन्छ, बाघको अनुहार त्यस्तो हुँदैन है बोस है। गल्ती गरिसकेपछि स्वीकार्न पनि सिक्नुपर्छ है। अब पार्टी छैन, अब आउनु भएन क्या। बालेनले योभन्दा अगाडि के एउटा स्ट्याटस लेखेको थियो है, सिंहदरबार जलाइदिन्छु भनेर। ओहो, त्यो त नि अब बालेनले नै जलाएको नि त त्यो त होइन र। बालेनको बुढीलाई चाहिँ समस्या पर्दाखेरि चाहिँ सरकारलाई उसले जलाउने भन्ने, अनि ऊ बालेनको बुढी मात्रै बुढी, मेरो बुढी चाहिँ होइन, मेरो बुढी पनि प्रेग्नेन्ट छ हेर्नु त है, 4 महिना 6 महिनाको प्रेग्नेन्ट छ। अब म यहाँ बसिरहेको छु, जानु पाएको छैन क्या, बुझ्नु भएन समस्याले गर्दाखेरि। हेर्नु त ए अब रेस्टुरेन्ट खोल्यो, 50-60 जनालाई अब रोजगारी लाग्यो, लास्टमा गाडी चढेर आएको मान्छे नेपालमा बसेर फेरि के रिस्टार्ट बनायो त मलाई त। अब मेरो केही छैन, एउटा रेस्टुरेन्ट बाहेक केही पनि छैन है। त्यही भएर पनि अब सरकारले चाहिँ अब के गर्नुपर्छ भने यो 6 महिनामा हुने केही पनि होइन है। अब के गर्नुपर्छ भने सबैजना मान्छे नेपाल आउनु पर्यो, ट्यालेन्टहरू क्या को को छ, 6 महिनाभित्रमा सबै सिक्नु पर्यो, मन्त्रीहरूले सिकाउनु पर्यो क्या त्यो कुरा भनेको चाहिँ, बुझ्नु भएन। अहिले जो जो जाँदै हुनुहुन्छ मन्त्रीहरू, उहाँहरूले मात्रै डिजर्भ गर्ने हो र? डिजर्भ हुँदैन है यसरी चाहिँ, किनभने तपाईँले पनि सिकाउनु पर्यो नि त होइन र। अब जस्तै एकजना मन्त्रीले त्यो ठाउँमा सिकाइदियो भनिसकेपछि त उसको स्यालेरी खाओस् न 6 महिना होइन र। 6 महिना लु सिक्नु न, काम गर्नु अघि बढौँ लु, युवाहरू आउनु लु, को को छ के के छ। अब जस्तै मेरो रेस्टुरेन्ट छ बसन्तपुर झोसेमा, म त्यसलाई अब रिनोभेट गर्छु होइन, 1 महिनाभित्र गर्छु, 1 महिनाभित्र मेरो रिनोभेट हुन्छ, म दिनको 1 लाख कमाउँछु। म 1 लाख कमाउँछु, महिनामा 30 लाख, मलाई सरकारको पैसा खानु छैन है। फेरि म 3 तले घर भएको मान्छे हो है, तपाईँको म गाडी चढिसकेको मान्छे हो, मलाई सरकारको पैसा खानु छैन। मेरो रेस्टुरेन्टले मलाई दिनको 1000 रुपियाँ कमाएर दिन्छ, मलाई त्यति भए पुग्छ क्या। किन भनिसकेपछि अब म अरू केही पनि खाँदैन पनि है, जस्तै भात खानु पर्यो अब होइन, चुरोट खानु पर्यो, चिया खानु पर्यो, 1000ले पुग्छ क्या, धेरै चाहिँदैन क्या। 30,000 भयो भने मान्छेको भनौँ न मन्थली सकिन्छ। त्यही भएर भनेको पैसाको लोभ चाहिँ कसरी कसलाई किन भएको हो भन्ने कुरा हो क्या। जस्तै तपाईँलाई पैसाको लोभ हुनु भएन क्या, तपाईँले पैसाको लोभ गरेर के गर्नुहुन्छ? जन्मिँदाखेरि नाङ्गै जन्मिनु भएको थियो, मर्दा पनि फेरि नाङ्गै नै जान्छ क्या, बुझ्नु भएन। त्यही भएर यो पैसा ठुलो कुरो होइन है। जस्तै तपाईँ कस्तो भन्दाखेरि अबको भने नि मैले के भन्छु भन्दाखेरि अब जस्तै यो नेपालमा 77वटा जिल्ला छ, 77वटा जिल्लामा 77वटै नेपाल ब्याङ्क हुनु पर्यो क्या। मिल्दैन र नेपाल ब्याङ्कले चलाउनलाई? मिल्छ बोस, किन मिल्दैन? यो भनेको यो एनआइसी ब्याङ्क यो भनेको धमिरा हो, यिनीहरूलाई सबै हटाइदिँदा हुन्छ, केही फरक पर्दैन। सबैजना आउनुहोस्, मिल्नुहोस् होइन, केही गर्नु पर्दैन। तपाईँहरूको डिजर्भ हुन्छ क्या। हामी गर्ने मान्छे, हामी युवा है, म गर्न सक्छु, मलाई प्रधानमन्त्री बनाइदिनु भने अबको 6 महिनामा तपाईँ 5 वर्षसम्म मलाई शासन गर्न दिनु, घुँडा टेकाइदिन्छु ल, घुँडा टेकाइदिन्छु सिरियसली। किन भन्दाखेरि म डिजर्भ गर्छु क्या, म जेन्जी हो होइन, मेरो बुढी छ, म 27 वर्ष पुगेँ भनिसकेपछि लिडर म हो ल। अबदेखि सुदन गुरुङ र मिराज ढुङ्गाना आउँदा हुन्छ है डिबेट गर्नलाई, कहाँ आउने हो के आउने हो। जो मान्छे अघिल्लो दिन पानी लिएर आइरहेछ, भोलिपल्ट फेरि यहाँनिर सिंहदरबारमा छिरिरहेछ, ए बाबु त्यो पनि फेरि के हो, ओए सुदन गुरुङ त्यो भनेको फेरि त पनि धमिरा हो क्या बाबु, धमिरा। किनभने चाहिँ तिमीहरू भनेको एमालेको मान्छे होइन, काङ्ग्रेसको मान्छे हो होइन। अब यो कस्तो भन्दा महेश बस्नेत भनेको मान्छे चाहिँ मलाई अलिकति किचकै लाग्यो है, जे जस्तो भए पनि, किनभने चाहिँ त्यो धेरै बोल्छ है। धेरै बोल्ने मान्छेले किन धेरै बोल्ने ल, जे मन लाग्यो त्यही बोल्दै भयो त बोस, त्यसरी हुँदैन क्या। तपाईँले के बोल्नु भएको छ के बोल्नु भएको छैन त्यो सोचेर बोल्नुहोस् एकपल्ट है। अनि त्यहाँदेखि तपाईँको अब भनौँ न हाम्रो को अरे हाम्रो ज्ञानेन्द्र साई हुटुटी सक्दैन, ज्ञानेन्द्र साईले के गर्न सक्दैन। तपाईँहरू सबैजना सुत्नुहोस् बस्नुहोस्, अहिलेको मन्त्रीहरू बनाउनुहोस्, सबैजना मन्त्रीहरूको छेउछेउमा एकजना बाहिरबाट मान्छे लिएर आउनुहोस् होइन, राख्नुहोस्, आफै बन्छ देश, पैसा नखानुहोस् होइन। अब भात खाने हो, चामल खाने हो, महिनामा 30 ए वर्षमा 30,000को एक भकारी चामल किन्यो भने तपाईँको एक वर्ष मजाले पुग्छ क्या। अब भनौँ न अब तरकारी भनेको अब काठमाडौँमा पो अब धेरै बिजी ठाउँ छ त होइन त, अरू ठाउँमा भनेको चाहिँ तपाईँको के भन्छ तरकारीहरू खानु पाइन्छ है मजाले घरमै बनाएर पनि है। जस्तै तपाईँको लिडर भइसकेपछि एउटा भिजन हुनुपर्छ है। भिजन भइसकेपछि तपाईँ कस्तो भन्दाखेरि लिडर भइसकेपछि के हुनुपर्छ भन्दाखेरि तपाईँलाई म भनिदिन्छु है। लिडर भइसकेपछि के भन्नुपर्छ भन्दाखेरि leadership is the capacity to translate vision into reality के, बुझ्नु भएन? रियालिटी देखाउनु पर्यो नि त होइन र, गरेर खोइ बालेन ए बाबु त्यो हुँदैन क्या, नबोलेर। पहिला अब जस्तै उसलाई चाहिने बेलामा चाहिँ म्याकुरीहरू जोसुकैसँग पनि जाने होइन, अनि अहिले चाहिँ अनि म मिडियामै नबोलिदिने, ब्रदर डिजर्भ गरेनौ, डिजर्भ गरेनौ, किनभने चाहिँ काठमाडौँ बनाउनलाई पनि ठुलो कुरो हुँदैन है, सबैजना मिल्यो भने मेरोले नै बनाउँछ भन्ने चाहिँ हुँदैन फेरि है। मेरोभन्दा मेरोलाई चलाउनु अरू मान्छे छ, मेरोले पनि डराउँदैन भने त्यो मान्छेले डिजर्भ गर्दैन है। अब तपाईँ कस्तो भन्दाखेरि आफ्नै सल्लाहकार राख्यो कि राखेन त, मन्त्री आफ्नै सल्लाहकार भयो नि त। अनि भनिसकेपछि ब्रदर तपाईँ पनि कहाँको मान्छे अरे, इन्डियाको मान्छे हो क्या हो, मलाई त्यस्तै लाग्नु थाल्यो है। अब जस्तै अब कस्तो भन्दाखेरि 77वटा जिल्लाको मेयर र पत्रकार आउनु पर्यो, 77 उनीहरूलाई थाहा हुन्छ नि त पैसा कहाँ कहाँ गएको छ भनेर त होइन र। दुईजनाले लिएर आयो भने सबै उडा टेक्छ, ढुक्क हुनुहोस्। किन चाहिँ मेयरसँग एउटा उयो हुन्छ है, मेयर अनि पत्रकार। ए मेरो घरमा पनि यस्तो भयो क्या, के भयो भन्दाखेरि तपाईँको म इटरीको हो नि त, इटरी अब म सुरुमा हाँस पोसाएको थिएँ, अहिले मलाई इटरी बनाइदियो है। इटरी बनाइदिएर अनि तपाईँको के अरे हाम्रो यो म मेयरको नामै थाहा भएन फेरि के हो हाम्रो मेयरको नाम, इटरीको मेयरको नाम त के भयो, हेमकर्ण पौडेल, हेमकर्ण पौडेल अनि अर्को धनबहादुर पुरी, यिनीहरू भने किरा हो। धनबहादुर पुरीको घर जलेन है, जति कमाए पनि जे गरे पनि अनुहार राम्रो हुनु पर्यो क्या है, कहिले झुक्नु हुँदैन। जो मान्छेले गलत गरेको छ अनुहार फुस्रो हुन्छ, ढुक्क हुनुहोस्, जति लिपस्टिक पाउडर लगाए पनि त्यही हो। ए रवि लामिछानेले अस्ति के भनेको थियो अरे, के अरे त्यो अब भन्छ फेक पेपर अरे, ब्रदर तपाईँले कसरी थाहा भयो तपाईँ भोलि निक्लिन्छु भनेर थाहा हुन्छ, तपाईँ ननिक्लिदिएको भए नि होइन, कोही पनि निक्लिँदैन, सिरियसली भनेको। अब अहिले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब मन्त्रीहरूलाई चाहिँ अब हाम्रो केपी बाला एक डोको घाँस काट्नुमा लाउनुपर्छ, भैँसीलाई हाल्न लाउनुपर्छ। उहाँले त्यति गर्नुभयो भने तपाईँ प्रधानमन्त्री डिजर्भ गर्नुहुन्छ ल, फेरि पनि तपाईँ प्रधानमन्त्री नै बन्नु है। त्यति गर्नु सक्नु हुँदैन भने छोडिदिनुहोस्, नगर्नुहोस्। अब राजनीतिक सकियो, अब एउटै मात्रै बनाउनुहोस् क्या, पार्टी एउटा होस् होइन, पार्टी एउटा भयो भने पुग्छ, सबैलाई पुग्छ। किनभने चाहिँ नेपाल सानो छ, यो 10वटा पार्टी ल भाइचारा ए भनौँ न नेपाल लेखेको एउटा छ, अनि त्यहाँदेखि अनि के अरे अब एमाले, काङ्ग्रेस, रासपा होइन, अनि अर्को के के हो, माओवादी, ए फेरि अब तिमीहरूसँग अनि घर जलिसक्यो, सबै जलिसक्यो, अनि पैसा फेरि तिमीहरूलाई कसले दियो त भन न त ल, घर बनाउनको लागि टिनको घरमा बस्नु पर्यो नि त होइन र। अब जेल खाली गर्थ्यो त रविले, जाँदा हुन्छ है सबैजना, केपी ओली पनि जाँदा हुन्छ, रमेश लेखक पनि जाँदा हुन्छ। रमेश लेखकले त्यस्तो अनुहार हेर्दाखेरि देखे देखे जस्तो पनि लाग्ला है, बुढो तिमीले काम गर्न सक्दैनौ है, तिमी राजीनामै दिनुपर्छ, किनभने तिमीले मेरो 50 लाख रुपियाँ निकालिदिन सकेनौ है। मेरो युकेबाट मेरो जानुका ढुङ्गाना भन्नेले मेरो बुढीलाई फसाइदियो है, युके लान्छु भनेर जानुका, अनि त्यहाँदेखि तपाईँको राजन सापकोटा, निहारिका, यिनीहरूले 1 अर्ब 1.5 अर्ब घोटाला हानेको छ। ए तिनजना मिलेर 1.5 अर्ब घोटाला हान्छ, अनि तिमीहरूको पार्टीमा कतिजना छ त? ल इमेजिन गर त, सबैजनालाई पैसै चाहिने, गाडी नै छोड्नु पर्ने, हिँड्नु परेन, हिँड्नुपर्छ क्या। म त हेर्नुहोस् तपाईँ कस्तो भन्दाखेरि मैले त मेरो लाइफमा सबै पनि भोगेको छु है, किनभने चाहिँ मेरो लाइफ भने म सन्तोष पुरी हो, म कोही मदन भण्डारी होइन, म होइन कसैले पनि मलाई अब जस्तै मदन भण्डारी यताउति भन्नु पर्दैन, कोही म सन्तोष सन्तोष नै हो, सधैँभरि सन्तोष नै हुन्छ है। अनि अर्को कुरा भनेको जस्तै पत्रकारहरूले चाहिँ कस्तो भन्दाखेरि अब म बोलेँ भनेर भोलिको दिनमा मलाई नखोज्नु क्या, किन नखोज्नु भनिसकेपछि तपाईँलाई मलाई प्रधानमन्त्री डिजर्भ गराइदिनुहुन्छ भने नि म तपाईँलाई दुईवटा ठाउँ अनि तिनवटा ठाउँ देखाइदिन्छु। एउटा ठाउँ भनेको मेरो स्कुल ज्ञान दर्पण एकाडेमिकमा जानुहोस्, त्यहाँनिर गएर सन्तोष पुरी कस्तो मान्छे भनेर सोध्नु पऱ्यो है। अनि मेरो फ्यामिलीलाई फेरि टच हुनु भएन, फ्यामिलीलाई भनेको गाउँको मान्छेले मात्रै उयो गर्नुपर्छ है, डिजर्भ हुन्छ है। मेरो घरमा मेरो बुढीलाई लगेर मिडिया देखाउने होइन, कसैले पनि देखाउने, किन देखाउने, कामै छैन देखाउनलाई है। अनि अब जस्तै मेरो बाबा सक्षमै हुनुहुन्छ, खान सक्नुहुन्छ, ढुक्क हुनुहोस्, गाई भैँसी छ, 30 लिटर दुध दिन्छ, मेरो बाबालाई पुग्छ। मेरो ब्याङ्कमा 50 लाख रुपियाँ लोन छ, त्यो म जसरी पनि तिर्छु होइन। जस्तै तपाईँको अब यो नेपाल सरकारले त अब दिँदैन। ए अर्को भनेको भाटभोटी नि होइन, ए बुढो सरकारलाई पैसा दिनुभन्दा मलाई 1 करोड देऊ, तिमीलाई महिनामा 1 लाख रुपियाँ ढुक्क, मलाई 1 करोड दिनु, मेरो रेस्टुरेन्ट म बनाउँछु, मेरो आफ्नो ऋण तिर्छु, तपाईँलाई मैले भनेँ त तपाईँले कति चाहियो म दिइदिन्छु ल, तपाईँले कति लाख चाहनुहुन्छ, म दिनमा 1 लाख कमाएँ भने महिनामा 30 लाख हुन्छ, 15 लाख रुपियाँ घटायो भने 7 लाख रुपियाँ यता गऱ्यो भने कति भयो मैले कमाएँ नि त। त्यही भएर भने क्या, कस्तो भन्दाखेरि हिँड्दाखेरि नि होइन पिच बनाएर आउनु पर्यो क्या। अब हाम्रो पिचै गलत छ त, छैन त, गलत गलत छ ब्रो। किनभने चाहिँ अब सुशीला कार्की भन्नुभयो, अब हिँड्दा हिँड्दै मेरो बालाई मैले देखेको छु, त्यही भएर मैले यस्तो भनेको, तपाईँ दुई पाइला सर्दा सर्दा हार्ट एट्याक भयो भने 6 महिनामा अर्को को प्रधानमन्त्री राख्ने लु भन्नु त, सुशीला कार्कीले भन्नु पऱ्यो नि त त्यो कुरा त होइन र। के चाहिँ अप्सन हुन्छ सबै मान्छेमा, हेर्नु एडभान्टेज डिसएडभान्टेज सबैमा हुन्छ, सबैजना मान्छे राम्रो छ भन्ने पनि छैन है, बुझ्नुभएको भएन। कसको मन के छ, कसैको मनभित्र पनि पुसिँदैन क्या हामी, त्यही भएर। अब ल अब हेर्नुहोस्, अब भनेको नेपाल बन्नलाई धेरै टाइम लाग्दैन, सिंहदरबार नबनाउनु, त्यहाँ अर्को ठाउँमा बनाउनु है। सबैजना बाहिरको मान्छेहरू आउनुहोस्, नेपाल आउनुहोस्, सबैजना एजुकेटेड हुनुहुन्छ, अस्ट्रेलिया जानुभएको छ, युके जानुभएको छ, ग्रेजुएसन सकाउनु भएको छ, डक्टर हुनुहुन्छ भने नि होइन, जसलाई पैसाले पुग्छ त्यो मान्छे आउँदा हुन्छ। ल म पार्टी खोलिदिन्छु, एउटा पार्टी खोलिदिन्छु, म लिडर बनिदिन्छु, म जेनजीकै लिडर बनिदिन्छु, तपाईँहरूले मेरो सबै हेर्दा हुन्छ है। मेरो तपाईँ कस्तो भन्दाखेरि मेरो नागरिकता, पासपोर्ट सबै हेर्दा हुन्छ, म डिजर्भ गर्छु। किनभने चाहिँ मेरो छोरा छ, म मेरो कसैको लागि बोल्न आएको होइन, म मेरो छोराको लागि बोल्न आएको हो। अब फेरि मेरो अर्को एउटा बुढीको फेरि प्रेग्नेन्ट पनि छ, 5 महिनापछि आउँछ, कि सत्तामा राखिदिने हो त मलाई? राख्नु पऱ्यो क्या। मैले भने त म खुट्टा काटिदिन्छु, हात काटिदिन्छु क्या भनिनँ, किनभने म जेल बसेर आएको, जेल बुझिसक्यो त मान्छेले। जेल बसिसकेपछि संसारमा त्यो बाहेक अरू के छ र? जाने ठाउँ कहाँ छ र? मर्ने बाहेक अरू के छ र? होइन र? अब भित्र गएपछि पैसा भयो भने ए जहाँ पनि सुत्न पाइन्छ, जस्तो पनि हुन्छ। जेल बुझेर आएको मान्छे है म चाहिँ। फेरि म 30,000मा गएको, मैले तर सफाइ पाएको। तपाईँ टेन्सन नलिने कि मान्छे 7 महिना राख्दै 30,000मा, मैले दिनमा 1 लाख रुपियाँ रेस्टुरेन्टमा कमाउँथेँ। अनि हेर्नु त मलाई कस्तो गराएर राखेको हेर्नु त। अब जस्तै मलाई 7 महिना राखेँ, 7 महिनामा मेरो कति सक्यो? 7 लाख सक्यो 30,000ले गर्दा। 1,50,000 यदुनाथ खनालमा लाउनु पऱ्यो 30,000को लागि। अब जस्तै तपाईँको हामी व्यक्ति मात्रै भइदिएको भए त्यो हुँदैन थियो होला सायद, त्यसमा चाहिँ कर्मचारी पनि पऱ्यो क्या, पुलिसहरू पनि पर्नुभयो, त्यही भएर होला सायद। तर केही छैन, नडराउनुहोस्, हामीले सफाइ पाइसक्यौँ। तपाईँ दुईजना फेरि मेरो बडीगार्ड हुनु पऱ्यो है फेरि, किनभने चाहिँ मैले चुन्नु पऱ्यो नि त, होइन त ब्रो? चुन्नु पऱ्यो नि त, त्यो गर्नुपर्छ क्या। किनभने चाहिँ अब धमिराहरू हटाउनु पऱ्यो जहाँ पाए त्यहीँ। अब ल सुन्नु, सबैभन्दा बढी घुसपेट भनेको कहाँ हुन्छ त? मन्दिरमा हुन्छ होइन र? मन्दिर कहिले पनि खाली हुँदैन। पशुपतिमा कति छ होइन र? सबै नयाँ मान्छे राखिदिउँ क्या भनेको, म नयाँ मान्छे राखिदिउँ, डिजर्भ गर्न सकिन्छ भने होइन। मैले भने त मलाई राख्यो भने म 1 रुपियाँ पनि खान दिँदैन। मेरो बाउले खायो भने पनि बाउलाई खुट्टा काटिदिन्छु म, बुझ्नुभयो? किन भनिसकेपछि एउटा प्रधानमन्त्री भइसकेपछि सबैजना भनेको छोराछोरी हो क्या, बुझ्नु भएन? मेरो बाउलाई मैले अब जस्तै मेरो बाउले गल्ती गर्यो भने के मेरो बाउलाई मैले छोडिदिएर हुन्छ? हुँदैन नि त, बाउले घुँडा टेक्नुपर्छ क्या, बुझ्नु भएन? तर कस्तो भन्दाखेरि अब जस्तै म यति बोलु भनेर अस्ति फेरि मलाई सिआइपी भनेर उहाँ रियाबमा झन्डै हाल्थ्यो है, 3जना पुलिस आएर मेरो बुढीले धेर बोलो भनेर, मेरो बुढी नभएको भए ए भएको भए म फेरि आज यसरी बोल्न पाउँदिनँ थिएँ है। मलाई किन भन्छ धेर बोलिस् अब होइन, धेर नबोल भनेर। अब मलाई एउटा विश्व लिम्बूले मलाई ट्रायल दिएको थियो मेरो सन्देशबाट, जस्तै उसको सब्सक्राइबर लगभग 54,000 थियो, मेरो अहिले 56 56K like छ होइन, 16K ए भनौँ न 16 16K like पनि छ, भ्युज पनि छ, 56 भ्युज छ। तपाईँहरू त्यो पार्ट 1 हेर्नुहोस् क्या। म नराम्रो मान्छे होइन, बुझ्नुभयो नि, मलाई मान्छेले नराम्रो बनाएको है, म पैसा खाने मान्छे होइन। मैले धेरै दुःख पाएँ क्या। कस्तो भन्दाखेरि मेरो घर परिवार भन्दा नि अरू साथीभाइलाई गर्ने भएर मलाई यस्तो भएको क्या। अब जस्तै अहिले तपाईँलाई हेर्नु, मसँग 1 रुपियाँ पनि पैसा छैन है। अब जस्तै मेरो रेस्टुरेन्ट लथालिङ्ग नै छ हेर्नु। अब जस्तै तपाईँको अब म त बाहिर जानु परेन त, पऱ्यो नि त। अब कस्तो भन्दाखेरि म फेरि महिनामा 5 लाख कमाउँछु है, फेरि कसरी कमाउँछु भनेर नभन्नु नि। फेरि दुबई गएँ भने मेरो बुढी नर्स हो, 3 लाख कमाउँछु, म 2 लाख कमाउँछु, ढुक्क हो, 5 लाख महिनामा आउँछ होइन। पैसाको लागि म यहाँ बोलेको पनि होइन, के को लागि बोलेको पनि होइन। मेरो भनेको चाहिँ कस्तो भन्दाखेरि क्लियर भिजन हुनुपर्छ क्या है, सबैजनाले बुझ्नु पऱ्यो क्या। एउटै पार्टी राख्नुहोस् होइन। तपाईँको नि ए सुन्नु न, जातभात किन यार, जातभातको कुरै नगर्नुहोस्। तपाईँको पनि रगत काले ए रातै हुन्छ, मेरो पनि रातै हुन्छ, छोडिदिनु। सबैजना मिलौँ, बनाऊँ, देश बनाऊँ होइन। सुरुमा देश बनाऊँ, 5 वर्षभित्र देश बन्छ ल। अरे कस्तो बनाउने अब तपाईँले भन्नुभयो सिङ्गापुर जस्तो बनाउने हो कि युके जस्तो बनाउने हो कि अस्ट्रेलिया जस्तो बनाउने हो कि होइन। अब ढलिसक्यो नि त। जस्तै मेरो बाउ ए भनौँ न एसियाको सबैभन्दा राम्रो सिंहदरबार नै ढालिसक्यो भनिसकेपछि नेपालीले के डिजर्भ गर्यो त भनेको क्या। यो जेनजीको प्रोटेस्ट हो कि यो के हो? यो मिडियाहरूले फेरि धेरै हुटुटी छ है। मिडियाको कस्तो भन्दा अहिले सबैको माइक भयो क्या। मिडियाले गर्दाखेरि पनि अहिले धेरै गाह्रो भएको छ मान्छेलाई, किनभने चाहिँ अर्को घरकोमा के गरिरहेको हुन्छ, यता फोटो खिचिरहेको हुन्छ, त गाह्रो भएन त, गाह्रो हुन्छ क्या, नगर्नुहोस् त्यस्तो। अब जस्तै तपाईँ कस्तो भन्दाखेरि अब युट्युबरहरू हेर्नु न ल, युट्युबबाट पैसा कमाउँछ। ए फेरि सन्तोष पुरी भनेको यस्तो मान्छे हो होइन, मैले अहिलेसम्म कसैको पनि सिम्पथी गेन गरेको छैन है, किनभने चाहिँ म सिम्पथी गेन गर्न मन लाग्दैन।